डायमन शमशेर राणा 1974 देखि 2068 प्रसिद्ध उपन्यासकार हुनुहुन्छ। बसन्ती, सेतो बाघ लगायत आधा दर्जनभन्दा बढी चर्चित उपन्यासका लेखक राणा ऐतिहासिक विषयवस्तु र घटनालाई आफ्नो लेखनमा समेट्न खप्पिस मानिनुहुन्छ। उहाँले नेपालको प्रजातान्त्रिक आन्दोलनमा पनि योगदान पुर्याउनु भएको छ। हरेकका साथमा कपुर र लसुन। म पाल्पामा जन्मेको हुँ। पिताजी त्यहाँ बडा हाकिम हुनुहुन्थ्यो। 6 महिनाको भएपछि मलाई काठमाडौँ ल्याइएछ। त्यतिबेला काठमाडौँको थापाथलीमा हाम्रो घर थियो। पछि हामी कुपन्डोल सर्यौँ। कुपन्डोल सर्दा म 3-4 वर्षको थिएँ। बागमतीमा केटाकेटी खेलिरहेका देखिन्थे। त्यसबेला प्रत्येक वर्ष महामारी चल्थ्यो। कहिले हैजाको, कहिले बिफरको र कहिले टाइफाइडको महामारीले आज देखेको मान्छे भोलि हुँदैनथ्यो। मेरी फुपूको छोरा पनि हैजाले मर्यो। ऊ हाम्रै घरमा बस्थ्यो। मसँगै हुर्केको मेरो एकदम मिल्ने साथी थियो। उसको मृत्युमा मलाई असाध्यै पीर लाग्यो। उसको मृत्युमा म निकै रोएँ पनि। मेरो जीवनमा त्यो नै पहिलो दुःखद रुवाई थियो। त्यसबेला महामारीबाट बच्न मानिसहरू साथमा कपुर र लसुन टुटाउँदैनथे। कपुर र लसुनको गन्धले हैजाका कीटाणु सर्दैनन् भन्ने विश्वास थियो। त्यस समय काठमाडौँ सहरमा कसैको मोटर थिएन। चन्द्र शमशेर बग्गीमा हिँड्थे। उनलाई क्षयरोग लागेको थियो। धुलो उड्छ भनेर उनी आउनुभन्दा अगाडि बाटोबाट मान्छे हटाइन्थ्यो। 10 मिनट जतिपछि रातो टोपी लगाएका चन्द्र शमशेर मुसु मुसु हाँस्दै आउँथे। हाम्रो कम्पाउन्डभित्र बच्चाए कुखुरा र भेडा पालिएका हुन्थे। भाले जुदाउन, भेडा लडाउन, दन्दी बियो र गुच्चा खेल्नमा हामी खुब रमाउँथ्यौँ। चङ्गा उडाउनु र जुदाउनुको बेग्लै मजा हुन्थ्यो। यसका लागि त हामी बुढानीलकण्ठको चौरसम्म पुग्थ्यौँ। त्यहाँ तत्कालीन श्री 5 त्रिभुवन समेत चङ्गा उडाउन पुग्थे। पर्व र उत्सवमा राणाजीहरूको भेला हुन्थ्यो। दसैँको नवमीका दिन कोटमा जमघट हुन्थ्यो। राँगो छिनाल्ने कुरामा मान्छेहरूका बीचमा बाजी पर्थ्यो। एकपटक मैले तरवारले राँगो छिनालेर जुद्ध शमशेरबाट 500 रुपियाँ बक्सिस पाएँ। बक्सिस पाएको पैसाले जाउला खेलमा 2.5 रोपनी जग्गा पनि किने। काठमाडौँमा बस्ती पातलो थियो। फाँट र खुल्ला ठाउँ बढी थिए। फाँटमा कर्याङ कुरुङ बस्थे। ठाउँ ठाउँमा बाँसघारी र जङ्गल थिए। अहिले दशरथ रङ्गशाला भएको ठाउँमा ठुलो बाँसघारी थियो। त्यहाँ दिउँसै स्याल कराउँथे। पसलहरू पनि फाट्टफुट्ट हुन्थे। त्यहाँ जुल्फी र पेडा बाहेक खाने चिज केही हुँदैन थियो। पैसा खर्च गर्ने पनि ठाउँ थिएन। मलाई पढाउन घरमै पण्डित राखिएको थियो, तर पढ्नलाई कसैले कर गर्दैनथ्यो, बरु घोडा चढ्न कर गराउँथे। म सानैमा घोडा चढ्न सिपालु भएको थिएँ। मान्छे चढेन भने घोडा सुल भएर मर्छ भनेर हामीलाई घोडा चढ्न कर गरिन्थ्यो। हाम्रो कम्पाउन्डभित्र किसानले खेतीपाती गर्थे। कोट र गारतमा पाले, पहरिया र सिपाही बस्थे। तिनीहरूका रमाइला कुरा म खुब सुन्ने गर्थेँ। तिनीहरू काँप्थे र झाँक्री बस्थे। एक दिन दिउँसै हाम्रो पर्खाल मुनि बाघ आयो। काम गर्ने एकजना गुरुङले त्यसको टाउकोमै खुकुरीले हान्यो। एक दिन दाजु र म चल्दै थियौँ। अचानक मेरो हातमा भएको चक्कुले उसलाई लागेछ। उसलाई ठुलै चोट लाग्यो। पिताजीले यो थाहा पाउनुभयो र मलाई पिट्नुभयो। बाल्यकालका यस्ता थुप्रै घटना मेरो स्मृतिमा छन्। मानिसका लागि सबभन्दा ठुलो कुरा शिक्षा हो। शिक्षा लिने र अध्ययन गर्ने काममा हामी कहिल्यै पछि पर्नु हुँदैन। बालककालमा अभिभावकले मेरो पढाइलाई जोड दिएको भए म ठुलो विद्वान बन्थे होला जस्तो लाग्छ। सबैले राम्रो ज्ञान पाएमा नै व्यक्ति, समाज, राष्ट्र र प्रजातन्त्रको उन्नति हुन्छ भन्ने म ठान्छु।